सभामुख चयनसँगै प्रमाणीकरण गर्न बाँकी विधेयक राष्ट्रपति कार्यालय पठाइयो। राष्ट्रपतिद्वारा आज मात्रै प्रहरी समायोजनसहित 6 विधेयक प्रमाणीकरण। नेपाली कंग्रेसको अवरोधका कारण अवरुद्ध हुँदै आएको संसद बैठक सञ्चालनमा पुनः अवरोध नगर्ने प्रतिबद्धता। विजय गच्छदारलाई लगाइएको मुद्दा राजनैतिक तौरबाट हल गर्ने कांग्रेसको निर्णय। अख्तियार प्रमुखलाई महाअभियोग लगाउन समाजवादी पार्टीको सुझाव। छाउपडी जस्ता परम्परालाई मजबुत पार्ने स्वस्थानी व्रत कथाका पाना च्यात्न नेकपा सांसद यशोधा गुरुङ सुवेदीको माग। सरकारले चलाएको छाउगोठ भत्काउने अभियान स्वागतयोग्य। कोरोना प्रभावित क्षेत्रका नेपालीको उद्धार गर्न सांसदहरूको माग। खरीपाटीमा चीनबाट ल्याइएकालाई नराख्न नेमकिपाका सांसदको आग्रह। चीनबाट ल्याइने नेपालीलाई खरीपाटीमा राख्ने निश्चित, 199 कोठा तयारी अवस्थामा। प्रधानमन्त्री केपी शर्मा ओली र बंगलादेशका सेना प्रमुख अजिज अहमद बीच भेटवार्ता, दुई देशको सुरक्षाबारे छलफल। एमसीसी संसदबाट अनुमोदन नगर्न माग गर्दै सभामुखलाई ज्ञापन पत्र। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेतृत्वको 9 दलीय गठबन्धनको ऐक्यबद्धता। फास्ट ट्र्याक लगायतका विकासे आयोजनाको विरुद्धमा खोकनाका बासिन्दाले गरे सरकार विरुद्ध प्रदर्शन। विभेद र विस्थापन विरुद्ध सडकमा उत्रेको भनाई। 34वटा दुर्लभ सेतो कछुवा सहित ललितपुरबाट एकजना पक्राउ। हरिसिद्धिका 22 वर्षीय डेभिड महर्जन नियन्त्रणमा। टिप्परको ठक्करबाट मारिएका दिलीप महतोलाई शहीद घोषणा गर्न परिवारको माग। हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै आक्रोशित। भिजिट मधेस 2020 एन्ड बियोन्डको उद्घोष कार्यक्रम 22 जिल्लामा सम्पन्न। विदेशी पर्यटकको कम्तीमा एक तिहाईलाई मधेस भ्रमण गराउने उद्देश्य। महेन्द्रनगरमा निर्मला हत्या प्रकरणमा आन्दोलनरत अधिकारकर्मीसहित 8 जना पक्राउ। कार्यालयमा आउने जानेलाई असहज भएपछि पक्राउ गरिएको प्रहरीको भनाई। 8 भारतीय पर्यटकको मृत्यु प्रकरणमा दामनको रिसोर्ट निलम्बनमा। पर्यटन ऐन 2035 बमोजिम रिसोर्ट निलम्बित। जाजरकोटमा छुवाछुत विरुद्ध पुरोहित र धामी झाँक्री भए एकजुट। छुवाछुत विरुद्ध जागरण फैलाएर समृद्ध नगर बनाउने अभियानलाई साथ दिने प्रतिबद्धता। कार्ड मार्फत भुक्तानी गर्दा 10% कर फिर्ता हुने योजना कार्यान्वयनमा। डेबिट र क्रेडिट कार्डबाट हुने भुक्तानीमा भने नहुने। दोहोरो अङ्कले नेप्से परिसूचक बढ्दा 1.5 अर्बको कारोबार। व्यापार बाहेक सबै समूहको परिसूचक हरियो। ए डिभिजन लिग फुटबलमा आर्मी शीर्ष स्थानमा उक्लियो। ब्रिगेड बोइज 3-0ले पराजित। स्पेनिस सुपर कपको फाइनलमा बार्सिलोना महिला टिमले जित्यो उपाधि। रियल सोसिडास 10-1ले पराजित। भारतले बेहोर्यो एक दिवसीय क्रिकेटमा 30 वर्षपछि व्हाइट वास। श्रृङ्खला 3-0ले न्युजिल्यान्डको पोल्टामा। कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1000 नाग्यो। 24 घण्टामै 103 जनाको मृत्यु, 42,000 भन्दा बढी संक्रमित। नयाँ दिल्लीको विधानसभामा भारतीय जनता पार्टीलाई झट्का, आम आदमी पार्टीका केजरीवाल विजय। अफगानिस्तानको काबुल स्थित रक्षा मन्त्रालयलाई लक्षित गर्दै आत्मघाती आक्रमण, 5 जनाको मृत्यु, 12 जना घाइते। र बंगलादेशमा रोहिंगा समुदायका शरणार्थी चढेको डुङ्गा पल्टिँदा 15 जनाको मृत्यु, दर्जनौं घाइते।